हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
त्यसलाई बसेर हाल्नुपर्छ। अब
मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था।
मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो।
ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
यहां रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
होइन, त्यही त हिर्काउने भनेर
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
खुलेर केटाकेटी पनि खेल्छ होइन। त्यता प्रेम गित 3 एकदम राम्रो भनेर यसरी हामीले सबैले हेरौँ, प्रेम गीत भन्ने सबैले हेरौँ भनेर यी हेर्नुहोस् भनेर हामीले अनुरोध गर्दैछौँ।
राम्रो।
फेरि हामीले एकचोटि हेरिदिनु होला भनेर यी हेर्नुहोस् त, यसरी हामीले अनुरोध गर्दैछौँ। भिडियोमा नि आन्छ, अनि मोबाइलमा नि आन्छ, उसमा टिभीमा नि आन्छ र
असोज 7 गते
असोज 7 गते हलमा आइदिनु होला, सुन्नु होला, हेर्नु होला भनेर म अनुरोध गर्दैछु।
हलमा सबैलाई शुभकामना छ,
सबैले शुभकामना छ भनेर मैले यी हेर्नुहोस् त, दुइटैलाई यस्तै गराएर मैले अनुरोध गर्दैछु। सन्तोष स्याललाई बधाई छ भनेर मैले भन्न खोज्दैछु। मनिष राउत भन्ने, अब त्यही मनिष राउतले पनि बधाई छ भनेर, मनिष राउतले पनि बधाई छ भनेर मैले अनुरोध गरेँ।
बधाई छ।
पत्री खड्का त्यसलाई पनि बधाई छ, त्यसले भन्दा नि अब त्यसले त भन्ने भन्नु हजुरले पनि बधाई छ भनेर कति राम्रो रहेछ, बधाई छ भनेर मैले अनुरोध गरेको छु। खड्का प्रदीप खड्का हो कि को हो, राम्रो छ, राम्रो हुनुहुन्छ के हो भन्न खोजेको।
प्रदीप खड्का त राम्रो छ भन्नु,
प्रदीप खड्का
दामी छ,
एकदम दामी हुनुहुन्छ भनेर मैले अनुरोध गर्दैछु।
दामी।
खतरा भनेर त खत्रै चाहिँ हुनुहुन्न रहेछ भनेर मैले अनुरोध गर्दैछु। बिल्कुल ह्यान्डसम
अनि हिरोनी कस्तो हुनुहुन्छ?
होइन, हिरोइन पनि एकदम च्वाक च्वाक
एक्टिङ कस्तो लाग्यो त हिरोनीको?
होइन, अब लिने जस्तो पनि लाग्छ होला, अब खै
ल्याए पनि हुन्थ्यो।
तपाईँ हेर्ने हो कि होइन प्रेम गित 3?
होइन। अनि प्रेम गित 3 त अब हामीले बिल्कुल हेर्छौँ।
हेर्छ
नेपालीले हामीले त सबै नेपाली त युक्ति हुने गर्छौँ, सबैले हेर्न पर्यो।
हो सब प्रेम गित 3
प्रेम गित 3 भनेर मैले अनुरोध गर्दैछु।
हो,
म काठमाडौँ आउँदैछु, प्रेम गीत हेर्दैछु म।
प्रेम गीत हेर्न,
होइन, काठमाडौँ आउँदैछु, प्रेम गीत हेर्दैछु अझै पनि।
हेर्न आउँदैछु।
प्रेम गीत
म आउँदैछु। म अहिले लगभग 1 गते अब खुइले आनेछ, म बिजी छु अहिले, म त्यस पछाडि आउनेछु, फिल्म गीत हेर्दैछु अझै पनि। होइन, काठमाडौँको साथीभाइ दिदीबहिनी दाजुभाइ सबै मसँग बसेर हेर्न दिनु पर्यो के। प्रेम गीत फिल्म अब हामी हेर्दैछौँ। रातेकालीको त सेनेबाट पनि हेरेको थियो होला, सेनेबाट नि हेरेको थिएँ के, रातेकाली त सेनेबाट हेरेको पनि थियो होला।
पनि
रातेकाली भने फिल्ममा हुनुहुँदो रहेछ के, बिल्कुल राम्रो लाग्यो भनेर मैले पुग्नुहोस् त, म त्यही भएर अनि म एकदम खुसी लागेको छ कि।
राम्रो लाग्यो।
बोल्नु ठुला, बोल्नु
हजुर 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 हजुर, पुग्नुहोस् त, पुग्नुहोस् त, पुग्नुहोस् त, मैले होइन हजुरले गीत गीताको, पुग्नुहोस् त, हजुरले गीताको मलाई एकदम मन पर्यो, त्यही भएर अनि अझै गीताउनुहोस् भनेर मैले त्यही भएर अनि मैले अनुरोध गर्दैछु भनेर मैले पुग्नुहोस् त, पुग्नुहोस् त, म त्यही भएर अनुरोध गर्दैछु अझै पनि।
बोल्नु बोल्नु बोल्नु। हो हो।
बेलैमा बेलैमा अनि बेलैमा
जो झेलेमा झोली चोरी झेलेमा भन्छ क्या अरे, बेलैमा अरे क्या।
बेलैमा
ठुलो
त्यो होइन होइन होइन, टिको टालो त हिजो गरेको हो,
अब मनको अर्को त गरिराख
यहीँ त हो,
यहीँ जाऊ यहीँ गरे,
यहीँ त होइन, उ त्यपाल थियो।
पारी यहीँ गाउँमा
यहीँ के हो त्यो टिको टालो गरेर अब त्यही त्यहाँ चामल साल मुछेर अनि तिमी टिको टालो गरेर
सबै बिहा हो गर त।
होइन
बिहा हो क्या, पुरै दुला दुलै हो र हो त।
पण्डित पनि आएको थियो।
पण्डित त थियो गरेर उसको बास साथै आएको
ए
होइन फुल पनि ल्याइएको थियो
कस्तो भयो त फेरि दुला हुँदा?
होइन त्यहाँ सुरा
दुबोको माला। अब तिनी चाहिँ तिनी त्यो बजारे नक्कली माला लाएर किसिमको भएको थियो कि तयार
कुर्ता सुरुवाल पनि मैले देखाएको थिएँ,
हो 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 हो।
कुर्ता सुरुवाल। उसले खोइले फेरि त्यो बिहाको लाउँछ नि लिङ्गा, त्यो लाएर ढाडीमा परेको थियो।
लेङ्गा।
त्यो सुरुवाल घोटी ठोकेर ऊ धान पूजा जस्तो ढाडी परेको थियो।
चा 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 नभए
मैले त उहाँ हेर्नु जाने कुरा भएन, पछाडि यी यहाँ हेर तेरो र तेरो बुढाको र खुइलीको बिहा गरेको भनेर देखाइदियो त मुहारमा त्यही देखेको पनि त्यही
साँच्चै जस्तो त लानु ठुल्या मलाई
लागेन त लागेन त भए पनि रिस त उठ्यो त यहाँ न लाट्टीले कुद्दै हिँड्दाखेरि कम गरेका छ मलाई यहाँ टमाटर सस मेरो खुइली छ जिन्दाबाद भनेको त त्यही छुट्टालाई भनेको।
उठिहाल्छ। त्यो झ्याप भए बेला होला, रक्सी मार्ने बेला होइन त,
रोसी नमाथे पनि त्यस्तै हो।
नमार्ने बेला त किन होला।
त्यस्ता जान काठमाडौँबाट कोही छन् कोही छन् त्यस्ता केटीहरू
किन आएको त उही थपक्कै बसेर त हुन्थ्यो घर।
बस्ने भनेको त हो गरेर अटेक लगाइजान्छ त्यो।
चोरी झ्यालेमा भने जस्तो उही झेलेमा बसेर जस्तो हुन्थ्यो घर जाने
माया लगाइहाल्छ जे भयो नि होइन त,
फेरि यसो भयो काठमाडौँ बोर निक्लेन फेरि मान्छे यस्तो आने त्यो झेलमा बसे जस्तो कारण त्यो खिड्कीबाट खिड्कीमा हेर्छु
झेलेमा बस्नु पऱ्यो घर।
भित्रको भित्रै
झेलेमा मेरी रानी त गएछ मेलैमा भन्दै बस्दै गरे
भित्रको भित्र हेर,
त्यो त बेकार भयो क्या।
भने त हुन्थ्यो घर।
खानापिनाले फेरि टेन्सनै छैन।
खानपिन त
तपाईँको माछा खाए पनि दिन्छ, अन्डा खाए पनि दिन्छ, तपाईँको पारा मासु खाए पनि दिन्छ, कुखुरा मासु खाए पनि दिन्छ। अर्डर दिनु पऱ्यो, अर्डर दिनु पऱ्यो। एक बार रक्सी सिरनमा राखिदिन्छ बेलुकी, औषधि चाहिँ भनौँ, गिलास अनि एक जग पानी राखिदिन्छ।
औषधि जस्तो औषधि हो।
खक्रिङ्ग गर्छु, 12 बजे भने 1 बजे भने जाग्छु, रन्काइदिन्छु के
एक बोतलै ठक्रक्कै
एक के त्यो सिद्धि जान्छ।
फेरि मगाउने हो।
राति फेरि अरू बिहान फेरि 10 बजीसम्म सदरै नखुलाइदिने यार मादर चोटोहरूले सिका कौटेर खुलाएर बोरो गएर खाना पनि भन्ने हुन्छ। अन्त बल्ल घरि हेर्दै बस्दै गर्छु, 10 बज्यो भने सदरले बोरो गएर रन्काइदिन्छु फेरि फेरि
बाहिर किनेर हो कि उनीहरूले दिने?
किनेर गाडी त बोरो जान्छ किनेर हो, भित्र त अर्डर मात्रै हो, भित्र त अटो गराइदिन्न म, बिल्कुल जे खाए पनि हो।
बाहिर भित्र चाहिँ अर्डर गर्ने, जे खाइने थियो त्यहाँ। सपनासित भेट्नु भएको थियो नि तपाईँले? सपनासित कहाँ कहाँ हो त्यहाँको घर सोध्नुभयो?
भेट त्यहाँको मैले सोरेन
घर सोध्नुभयो? कस्तो लाग्यो त्यहाँलाई?
राम्रै लाग्यो होला।
के के सोधेको थियो नि तिनले नि तपाईँलाई?
खै के हो के हो गाडी के त कुरो गर्ने यार, के ट्यु जस्तो लिएर मालिस पनि गरे जस्तो मान्छे यार, अब खै के हो त्यस्ता मादर चोद्ने मान्छे हुने रहेछ यार। जाँदा बुढो मान्छे त भुल भयो।